पहिला त म यस विद्यालयको यो स्वर्ण महोत्सव समारोहको भव्य र पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो विद्यालयलाई आदर्श विद्यालयको रूपमा, यो विद्यालयलाई एउटा नमुना विद्यालयको रूपमा स्थापित गर्न मेहनत गर्ने सबै अभिभावक, शिक्षक र विद्यार्थी भाइ बहिनीहरू सबैलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र तपाईहरू सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। समयको निकै दबाब परेको छ। मैले 3:15 बजे भरतपुरबाट काठमाडौँ जानु छ। यहाँ बस्दा बस्दै मलाई खबर आयो उताबाट जहाज उड्नै लाग्यो। काठमाडौँमा गएपछि पनि दुईटा कार्यक्रम, तीनटा कार्यक्रम मैले भ्याउनु छ आज नै। त्यसकारण मेरो चाहना त यहाँ पुरै अवधि तपाईहरूसँग बस्ने, यहाँ सबै साथीहरूका कुराहरू पनि सुन्ने, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले प्रदर्शन गर्ने सांस्कृतिक कार्यक्रम हेर्ने र यो विद्यालयको इतिहास वर्तमानको बारेमा विस्तृत रूपमा जानकारी प्राप्त गर्ने थियो। मलाई खुसी छ, एउटा सामुदायिक विद्यालय भएर पनि यसले र एउटा काठमाडौँबाट अलिकति रिमोटै भन्नुपर्छ ठाउँमा भएर पनि आफूलाई नमुना विद्यालयको रूपमा, शैक्षिक गुणस्तरको दृष्टिकोणले अब्बल विद्यालयको रूपमा र मेधावी विद्यार्थीहरू तयार पार्ने, राष्ट्रिय रूपमा नै अब्बल दर्जाका विद्यार्थीहरू उत्पादन गर्ने शैक्षिक गुणस्तर जो कायम गरेको छ, यो निकै खुसी र गर्वको कुरा हो। दुःखको कुरा थियो कि नेपालमा व्यावसायिक ढङ्गले या निजी क्षेत्रले सञ्चालन गरेका विद्यालयहरूतिर आकर्षण, समुदायले सञ्चालन गरेका सामुदायिक विद्यालयप्रति विकर्षण पैदा हुने गरेको थियो। तर अब क्रमशः त्यो परिस्थिति बदलिँदैछ। अब बिस्तारै सामुदायिक विद्यालयहरू गुणस्तरीय हुँदै जाने र निजी र व्यावसायिक रूपले सञ्चालन गरेका विद्यालयहरू नियमन र व्यवस्थापनतिर जाँदै गर्ने एउटा नयाँ परिस्थिति बनेको छ। र यस खालको परिस्थिति बनाउनको लागि केही विद्यालयहरूले आफूलाई अगुवाको रूपमा अगाडि बढाएका छन्। मलाई यो थाहा पाउँदा धेरै खुसी लागेको छ कि यो भीमसेन आदर्श नमुना माध्यमिक विद्यालय देशभरिकै एउटा त्यस्तो विद्यालयको रूपमा आफूलाई अग्रसर गराएको छ जसले सामुदायिक विद्यालयतिर मैले सुने, यहाँ जब यसको परीक्षाको परिणामहरू राम्रो आउन थाल्यो, राष्ट्रिय स्तरमा विद्यार्थीहरूले आफूलाई स्थापित गर्न थाले। अब बोर्डिङ स्कुलका विद्यार्थीहरू पनि छुटाएर अभिभावकहरूले यो विद्यालयमा पढाउन थालेका छन् भन्ने सुने। म हृदयदेखि तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। जबसम्म सामुदायिक विद्यालयहरू स्तरीय बन्दैनन्, त्यहाँको भौतिक पूर्वाधार र शैक्षिक गुणस्तर राम्रो हुँदैन, तबसम्म देशमा शिक्षामा सुधार सम्भव छैन। देश विकासको सबभन्दा ठुलो आधार भनेको शिक्षा नै हो। हामी नेपाल जस्तो भर्खरै विकासतिर अगाडि बढ्दै गरेको देशमा मात्रै होइन, संसारका विकसित भन्दा विकसित देशहरू बेलायतदेखि अमेरिकासम्म पनि त्यहाँका नेताहरूले के भन्ने गरेका छन् भने तपाईहरूको प्राथमिकता के हो भन्दा चाहिँ शिक्षा, पहिलो शिक्षा, दोस्रो शिक्षा, तेस्रो शिक्षा भन्ने गरेका छन्। जबसम्म शिक्षामा सुधार हुँदैन, शिक्षामा गुणस्तरीयता कायम हुँदैन, तबसम्म विकासको कुरा सपना मात्रै हुन्छ। आधुनिक युगमा शिक्षाको विकासद्वारा मात्रै हामीले विकासको नयाँ युग निर्माण गर्न सकिन्छ। अनुशासित र मेहनती विद्यार्थीहरूबाट नै हामीले भोलिको नेपाललाई समृद्ध नेपाल र एउटा समतामूलक नेपाल, सामाजिक न्यायसहित हाम्रो संविधानले भने जस्तै समाजवादतिर अग्रसर नेपाल बनाउन सकिन्छ। यस सन्दर्भमा यो देवचुली नगरपालिकामा रहेको यो भीमसेन आदर्श माध्यमिक विद्यालयले उदाहरणीय काम गरेको मैले देखेँ। म त अहिले काठमाडौँ जाँदैछु, मेरो बालुवाटारमा कार्यक्रम छ।
मैले जाँदा जाँदै यो विद्यालयको प्रगतिको बारेमा, यो विद्यालय सामुदायिक विद्यालयले गरेको यहाँ एउटा अलि दुर्गम जस्तै भन्नुपर्छ काठमाडौँबाट, त्यसमाथि यस क्षेत्रमा आदिवासी जनजातिहरूको मगर समुदायहरूको अझ बाहुल्य भएको अनि आर्थिक रूपले सम्पन्न मानिसहरू होइन, अलिकति कमजोरै आर्थिक स्थिति भएका मानिसहरूको बसोबास रहेको देवचुली नगरपालिकाको यस विद्यालयमा यति राम्रो शैक्षिक गुणस्तर कायम हुनु सानो मेहनतले भएको होला जस्तो मलाई लाग्दैन। यहाँका तपाईँ अभिभावक प्यारा दिदीबहिनी दाजुभाइहरूको पनि शिक्षाप्रति आफ्ना छोराछोरीहरूलाई पढाउने कुराप्रतिको जागरुकता, तपाईँहरूको मेहनत, यहाँ काम गर्ने शिक्षकहरूको मेहनत, यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूको पनि लगन निष्ठा पक्कै पनि यी सबैको सम्मिलनबाट र अनि विद्यालय व्यवस्थापनका पदाधिकारीहरूको मेहनत सबै मिलेर मात्रै यो विद्यालय एउटा आदर्श विद्यालय हुन सकेको हो। म व्यवस्थापन समितिका पदाधिकारीहरू र शिक्षक साथीहरूलाई पनि तपाईहरूलाई केन्द्रबाट या प्रदेशबाट या स्थानीय तहबाट यसको अझ राम्रो प्रगतिको निम्ति के गर्न जरुरी छ तपाईहरू हामीलाई भनेर पठाउनुहोस्। मैले आज यसको स्वर्ण महोत्सवको उद्घाटन गर्ने अवसर प्राप्त गरेँ। यद्यपि मौसमको कारणले म आउन ढिलो भयो, म अलि धेरै तपाईहरूसँग बस्न चाहन्थेँ। म यसकारण पनि यहाँ बस्न चाहन्थेँ कि म जति बेला राजनीतिमा सम्पूर्ण रूपले अब लाग्ने भने त्यति बेला मेरो कार्यक्षेत्र यही जिल्ला थियो, नवलपुर नै मेरो कार्यक्षेत्र थियो र यही अहिलेको यो गाउँपालिकाको पहाडमा यहाँका गाउँ बस्तीमा मैले पञ्चायत विरोधी आन्दोलनको बेलामा भूमिगत रूपमा म भर्खरको जवान युवक हुँदाखेरि भनौँ मैले 2-2.5 वर्ष यहाँ बिताएको छु। त्यसकारण नवलपुर जिल्ला र तपाईहरूलाई हुन त सबै थाहा छैन, त्यति बेला भूमिगत हुन्थ्यो, पञ्चायती तानाशाहीको बेला थियो। मैले भूमिगत रूपमा गाउँ गाउँमा विभिन्न रूपमा तपाईहरूसँग सम्पर्क गरेको छु र मेरो अहिले पनि, किनकि सुरुमा म पूर्णकालीन पार्टीको सदस्य भएपछि पहिलो कार्यक्षेत्र मेरो नवलपुर पर्यो। अहिले पनि साथीहरू हुनुहुन्छ, यहाँ ठाकुरजी हुनुहुन्छ, त्यति बेला मैले सङ्गठित गरेको र अरू साथीहरू पनि मैले आज भेटेँ, धेरै साथीहरू भेटेँ, खुसी लागेको छ। मलाई त मौका मिल्यो भने एक रात यहीँ बिताउने इच्छा छ, सकेसम्म मिलाएर म तपाईहरूको यो नगरपालिकामा आउने, तपाईहरूसँग बस्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईहरूको प्रगतिको निम्ति, तपाईहरूको विकासको निम्ति, तपाईहरूको शैक्षिक गुणस्तरको निम्ति, किनकि अहिले अब हामी विकास र समृद्धिको नयाँ युगतिर नेपाललाई लाँदैछौँ। तपाईहरूले देखिराख्नु भएको छ, धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो बलिदानपछि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापित भएको छ। त्यस्तै संविधान बनेको छ, निर्वाचन भएको छ, स्थानीय तहमा सरकार छ, प्रादेशिक सरकार छ, सङ्घीय सरकार छ। यो सबै निकै ठुलो मेहनत र बलिदानपछि, धेरै ठुलो सङ्घर्षपछि प्राप्त भएको कुरा हो। र मलाई थाहा छ यसै विद्यालयमा पढ्ने विद्यार्थीहरू पनि शहीद भएका छन्। यो परिवर्तनको निम्ति, गणतन्त्रको निम्ति त्याग तपस्या यस जिल्लाका जनताले धेरै ठुलो मेहनत गरेका छन्। त्यो कुराको म आफू पनि साक्षी भएको हुनाले तपाईहरूसँग मेरो एउटा अलि बेग्लै प्रकारको भावनात्मक सम्बन्ध पनि छ। त्यसकारण म यस जिल्लाको, यो अब नेपालको झन्डै कान्छो जिल्ला जस्तो पछि बनेको जिल्ला पनि बनेको छ, तर विकासको दृष्टिकोणले निकै तीव्र विकासको सम्भावना भएको जिल्ला पनि हो यो। यो पूर्वाधार विकासको दृष्टिकोणले अब यो राजमार्ग 6 लेनको बन्दैछ, त्यो प्रक्रिया अगाडि बढिसकेको रहेछ। यहाँबाट पोखरासम्म जाने बाटो बन्ने प्रक्रिया अगाडि बढिसकेको छ। देवचुली लगायतका पर्यटकीय स्थलको विकासको पुरै सम्भावना छ। नारायणी नदीमा जलमार्गको विकास गर्ने र त्यसमा टुरिज्म पर्यटन विकासको प्रचुर सम्भावना भएको जिल्ला पनि छ। अनि कृषिको आधुनिकीकरणको निम्ति, उद्योगको विकासको निम्ति, रोजगारी सृष्टिको निम्ति पनि प्रचुर सम्भावना भएको जिल्ला हो यो। त्यस अर्थमा तपाईहरूको भविष्य मैले उज्जवल देख्छु र मेरो ठाउँबाट, किनकि म अहिले पार्टीको अध्यक्षको नाताले, पूर्व प्रधानमन्त्रीको हैसियतले र संसदको एउटा मान्य सदस्यको हैसियतले मैले यो जिल्लाको विकासको निम्ति जस्तो हुलाकी मार्ग, यहाँ हाम्रो तिलकजी हुनुहुन्छ, हाम्रो प्रतिनिधि सभाको सहयोद्धा, उहाँको र मेरो बिचमा लगातार कुरा हुने गरेको छ यो हुलाकी मार्ग निर्माणको र नारायणीमा पुल बनाउने कुरा र नवलपरासी र चितवन दुईटालाई जोडेर चाहिँ एउटा विशिष्ट आर्थिक रूपले समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्न सम्भव छ। नारायणीमा तीनटा पुलहरू चाहिँ हामी गोलाघाटदेखि देवघाटसम्म तीनटा नयाँ पुल बनाउने प्रक्रियातिर अगाडि बढ्दैछौँ। त्यो भयो भने तपाईँ हाम्रो जीवनमा अझ ठुलो आर्थिक क्रान्ति आउनेछ। म देख्छु यो जिल्लामा पर्यटनको विकास, कृषिको विकास, उद्योग धन्दाको विकास अनि रोजगारी सृष्टिका निम्ति यहाँ अहिले अब फलाम खानीको उत्खनन गर्ने प्रक्रिया अगाडि बढी नै सकेको छ। त्यसकै राष्ट्रिय अर्थतन्त्रमा नै यसले ठुलो भूमिका खेल्नेछ र यस्ता थुप्रै थुप्रै सम्भावना बोकेको यो जिल्ला भएको हुनाले अब यी विद्यालयहरूले आफ्नो शैक्षिक गुणस्तर जति राम्रो गर्न सक्यो, आउने दिनको विकासको निम्ति उनीहरूको योगदान पनि त्यति नै ठुलो हुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। किनकि अन्तत शिक्षित जनशक्तिले मात्रै, किनकि यहाँ अब बिस्तारै प्राविधिक शिक्षातिर पनि यो विद्यालय अग्रसर हुन लागेको मैले थाहा पाएँ, व्यावसायिक शिक्षातिर पनि, र यसरी प्राविधिक र व्यावसायिक शिक्षामा पनि जोड दिइयो भने आउने दिनको जिल्लाको र राष्ट्रको विकासमा यसको योगदान अझ ठुलो हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र अन्तमा तपाईहरुसँग आएर एक दिन बिताउने प्रतिबद्धता सहित र यो स्वर्ण महोत्सवको पूर्ण सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।